टिभी छैन, अनि के गर्नु त? यसो हेर्न मन लाग्छ। बरु आउँदै नआऊ भन न, आउँदै आउँदैनौ नि।
नआए नआऊ, टिभी नआएर मेरो घरको छाक अड्किने होइन, तातो न छारो अझ।
तपाईँको जुन आया मेरे बाबा भन्ने कुरा त तपाईँले त एक्टिङ गरेको भन्ने छ नि।
एक्टिङ हुन्छ दुखेपछि। तपाईँलाई परेको भए थाहा हुन्थ्यो कति दुख्यो, कति पोल्यो, कति के भयो, तपाईँलाई के थाहा त्यो कुरा। त्यसकारण खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। खबरदार, अर्काको पीडामाथि मजाक बनाउने होइन मित्र। म तपाईँलाई यति कुरा चुनौतीका साथ भन्छु।
बरु यो दसैँमा अरूले चाहिँ मिठो मिठो खान्छ, म चाहिँ के खानु होला नि?
त मुसाको औषधि खा। आफ्नो बुढीले छोराले के खान्छ चिन्ता छैन, म के खाने होला आफ्नो मात्रै चिन्ता गर्छ मुर्दार धोक्रे।
यो बुढीले त मलाई साह्रै हेप्यो।
मैले चारो काटी काटी फकाइसके चुवाचेलाई। चुवाचे मिठो हुन्छ रे, कान पोल्नु मिल्छ रे, जिब्रो मजा आउँछ रे। मैले कट खुवाई खुवाई फकाइसके चुवाचेलाई।
ए फुर्के काका, कुखुरा लिने हो?
एकछिन है ला। के अरे?
कुखुरा लिने हो?
आओ, तैँले दिने भए त मैले लिने हो, तर कसरी कसरी कसरी?
मात्र 900 मा यसरी यसरी यसरी।
हौ, तैँले भनेको जस्तो 900 चाहिँ साह्रै महँगो भयो हौ। उस्तै पर्दा त गान्टे गान्टे खालको सुँगुरै पो आउँछ त 900 रुपियाँमा त। 600 रुपियाँ दाममा दिन्छस् भने दे, नत्र भए त खुद्रा पनि छैन, घरमा कुखुराको पनि कमी छैन।
हेत्तेरिका डुबायो हो। लु लु
ल एकछिन ले ल पैसा लैजा त ल।
अब यो 600 मा पेन्ट आउने है।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कस्तो चिज होला, कसले बनायो होला?
यही ढुङ्ग्रेले घ्वाप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
ए मुस्कानेको मायामा परेको, केही भनौँ कि भनेर झरेको।
म मेरो मुख कालो भयो नि, मेरो आत्मा सफा छ भाइ। मैले दुईवटा छोराछोरी पाएँ, कसैको सोडो नि चाहिएन, कसैको लोडो नि चाहिएन भाइ। हेर, साल थर्काउने मै, छोराछोरी पाउने मै।
त मुर्दार के फुर्ती लाउँछ? म नि केटा भेट्न आएको, तँ जस्तो धोक्रे हो र फेसबुकमा लप परे आफ्नो त कस्तो राम्रो छ।
तँ हेरिराख्न, अहिले तेरै अगाडिबाट एउटा केटीसँग म अँगालो मारेर तेर्सो तेर्सो हिँडिदिन्छु।
तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुस्।
हुन्छ बाजे, हुन्छ। उहाँलाई श्रीमान भन्नुहोस्, बाजे होइन। लोग्ने बितेको 25 वर्ष भयो, मैले उमेर त कसैलाई श्रीमान भनेको छैन। अब यो को न को मान्छेलाई म श्रीमान भन्छु।
के सोचेको होला?
छ्या मुडार कान्थ्रो मुडार के बोलेको होला झन्। म टिचमा मैटामा जान पाइन्छ पाइँदैन भनेर सोचेर बसेको छु। के सोचेको होला अरे, मैटामा जान पाइन्छ पाइँदैन भनेर सोचेर बसेको। कान्थ्रो मुडार मोरा। गाइज के छ गाइज, सन्चै गाइज? बल्ल आज मम्मीले मोबाइल दियो कि भिडियो बनाउन नि झ्याउ लागिरहेको छु, यसैमा लाइक ठोकिदिउँ है गाइज।
अब राहत दिनु भनेर आएको थियो, अनि अस्ति भात पकाएर खुवायो स्वास्नीले, 2 दिन छेर्यो सर, अनि त्यहाँबाट भएन भनेर जहर हालेको, अहिलेसम्म मात लागिरहेको छ। मातेको जस्तो देख्छ त सर।
कान्ध्रो बोको त ट्यास मात्र खेलेर बस्ने हो कि घर पनि मुन्तिर हो? ता त्यहाँ ट्यास खेलेको पैसाले मलाई एउटा एप्पल मोबाइल किनेस् न भनी नि, तेरो हात भाटेर गनाएको टोयलेटमा पुर्याइदिन्छु। एउटा कालो कराई लिएर आउनु। मुर्डर अलिक छिन कम्प्युटर पो बोलेर मरेछ।
धेरै सोझी भयो बुढी, बाठी बनायो पाराले क्यारी घरबार ठिक छ।
बाठी बन्न के गरौँ, नाच्दै हिँडौँ, जाँड खाएर मस्ती गरौँ, अन्य के त बोयफ्रेन्ड बनाऊँ,
हुन्न बुढी, हुन्न बुढी, हुन्न बुढी। बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि।
ला के भयो? मैले भिडियो गरेँ होइन? के गीतै सुन्दैन त। मेरो पनि जन्मेको 2 दिन नहुँदै लपरे हो नि, तर के गरौँ फुटिया कर्म अहिलेसम्म मलाई कसैले पनि I love you नि भने छैन। लप त परेको क्या रे, के हो के हो लप पनि।
दिनेशको छुट्टै ताल 1 2 3 गो। मैच्याङको गाला गरिदेऊ न यता, खाइदिन्छु मैल छोडी नजाऊ पहिला। तिम्रो मेरो कुरा चल्दैछ घरमा, बसिरहेको छु म त तिम्रो मात्रै भरमा। ल ऱ्याप हो कि सेलो हो केही बुझेन।
गाइस तपाईँहरूको यो दसैँको मासु छ कि भ्यायो नि? हाम्रो घर त आज भ्याइ पो पर्ला। भ्याइको छ नि हाम्रो घर त, भ्याइ नि पर्ला आज।